नमस्कार साथीहरू, तपाईहरूलाई स्वागत छ यो हाम्रो जीके नेपाली 2M YouTube च्यानलमा। आज म तपाईहरूको लागि टिचर लाइसेन्स 2080 को लागि 15 वटा जीके को भिडियो लिएर आएको छु। यदि यी प्रश्नहरूको उत्तर आउँछ भने कृपया कमेन्ट बक्समा भन्नुहोला। तपाईको प्रश्न रहेको छ यस प्रकार। प्रश्न नम्बर 1, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 को नियम 9 मा तालाको मध्ये के को व्यवस्था गरिएको छ? ए. मापदण्डको पालना गर्नुपर्ने, बी. औपचारिक तथा खुल्ला शिक्षा, सी. छात्रवृत्ति व्यवस्थापन समितिको काम कर्तव्य र अधिकार, डी. शैक्षिक सामग्री प्रदान गर्ने। यसको सही उत्तर रहेको छ ए. मापदण्डको पालना गर्नुपर्ने। 2. कार्यमूलक अनुसन्धानको विशेषता कुन हो? ए. तात्कालीन समस्यासँग सम्बन्धित हुने, बी. अनुसन्धानकर्ता र उपभोगकर्ता एउटै हुने, सी. माथिका सबै, डी. निरन्तर पृष्ठपोषण प्राप्त हुने। यसको सही उत्तर रहेको छ सी. माथिका सबै। 3. आधारभूत र माध्यमिक शिक्षा कुन तहको अधिकार सूचीभित्र राखिएको छ? ए. संघ, बी. प्रदेश, सी. संघ र प्रदेश, डी. स्थानीय तह। यसको सही उत्तर रहेको छ डी. स्थानीय तह। 4. पुस्तकालयको शाब्दिक अर्थ तालाको मध्ये कुन हो? ए. पुस्तकहरूको भण्डार, बी. पुस्तकहरूको घर, सी. पुस्तकहरूको महल, डी. पुस्तकको मेला। यसको सही उत्तर रहेको छ बी. पुस्तकहरूको घर। 5. तालाका मध्ये माइक्रोसफ्ट वर्ड अन्तर्गत पेजमा कुन पर्दैन? A. Device driver, B. System software, C. Operating system, D. Utility system. यसको सही उत्तर रहेको छ सी. अपरेटिङ सिस्टम। 6. वर्तमान संरचना अनुसार प्राविधिक डिप्लोमा कति वर्षको हुन्छ? ए. 2 वर्ष, बी. 3 वर्ष, सी. 4 वर्ष, डी. 1 वर्ष। यसको सही उत्तर रहेको छ बी. 3 वर्ष। 7. राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कुन कक्षादेखि विषयगत शिक्षकको व्यवस्था गरिनेछ? ए. कक्षा 4 देखि, बी. कक्षा 5 देखि, सी. कक्षा 6 देखि, डी. कक्षा 8 देखि। यसको सही उत्तर रहेको छ ए. कक्षा 4 देखि। 8. अन्दाजको लागि सजाय हुने परीक्षा कुन हो? ए. वस्तुगत प्रश्न, बी. छोटो उत्तर आउने प्रश्न, सी. सारांश लेखन प्रश्न, डी. संगठनात्मक प्रश्न। यसको सही उत्तर रहेको छ ए. वस्तुगत प्रश्न। 9. स्मृति र प्रत्याह्वान कुन प्रश्नसँग सम्बन्धित छ? ए. छोटो उत्तर आउने प्रश्न, बी. बहुवैकल्पिक प्रश्न, सी. निबन्धात्मक प्रश्न, डी. ठिक बेठीक प्रश्न। यसको सही उत्तर रहेको छ ए. छोटो उत्तर आउने प्रश्न। 10. तलका मध्ये माइक्रोसफ्ट वर्ड अन्तर्गत पेजमा कुन पर्दैन? A. Cover page, B. Page number, C. Blank page, D. Page break. यसको सही उत्तर रहेको छ बी. Page number. 11. बाल अधिकार महासन्धि 1989 मा धारा 28 मा के विषय प्रस्तुत गरिएको छ? ए. शिक्षाको अधिकार, बी. शिक्षाको उद्देश्य, सी. शिक्षामा क्षमता, डी. बालमैत्री सिकाई। यसको सही उत्तर रहेको छ ए. शिक्षाको अधिकार। 12. परियोजना कार्यमा शिक्षकको भूमिका कस्तो हुनुपर्छ? ए. कक्षा कोठामा वा कार्यस्थलमा उपयुक्त वातावरण सिर्जना गर्ने, बी. शीर्षक चयन र परियोजनाको सामान्य ढाँचा निर्माण गर्ने, सी. परियोजना कार्यमा आवश्यक सहजीकरण गर्ने, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। 13। विपदमा शिक्षाको व्यवस्थापनको प्रमुख जिम्मा कसको हो? ए प्रधानाध्यापक, बी शिक्षक, सी अभिभावक, डी विद्यार्थी। यसको सही उत्तर रहेको छ ए प्रधानाध्यापक। 14। शिक्षा ऐन 2028 अनुसार संशोधनसहित साधारण शिक्षा सरह हुने शिक्षाहरू कुन कुन हुन्? ए दूर शिक्षा, बी विशेष शिक्षा, सी समावेशी शिक्षा, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। 15। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। A owl, B ink, C art, D rat। यसको सही उत्तर रहेको छ डी ऱ्याट। 16। कार्यालय व्यवस्थापन अन्तर्गत माथिल्लो तहको कार्यालयले तल्लो तहको कार्यालयलाई सम्प्रेषण गर्ने सूचनाको प्रकृति मूलत कस्तो हुन्छ? ए निर्देशनात्मक, बी सुझावात्मक, सी प्रयोगात्मक, डी अपेक्षात्मक। यसको सही उत्तर रहेको छ ए निर्देशनात्मक। यस्तै नयाँ नयाँ जीके को भिडियो हेर्नको लागि यो हाम्रो जीके इन नेपाली 2M च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यसको साथ साथै यसको बेल आइकन पनि थिच्दिनु होला ताकि हाम्रो भिडियो तपाई माझ पुग्न मद्दत पुगोस्। धन्यवाद। जय नेपाल। Thanks for watching video.